नमस्कार, सम्पूर्णलाई जानकारी गराउँ। के जानकारी गराउँ भने यो विदेशको ठाउँमा म एक्लै छु र म यो एक्लै नै छु। तर यो देशमा रविले गर्दा नै यो देशमा भ्रष्टाचार हुँदो रहेछ, भ्रष्टाचार हुँदो रहेछ भन्ने कुरा चाहिँ यो जनताले आएपछि, राष्ट्रिय स्वतन्त्र आएपछि थाहा पाएको हो। यो देशमा महावीर पुन जस्तो व्यक्ति आएपछि थाहा भयो यो देशमा केही गर्न सकिन्छ भनेर। यो देशमा बालेन शाह जस्तो आएपछि थाहा भयो केही गर्न सकिन्छ भनेर। यो देशमा कुलमान आएपछि थाहा भयो केही गर्न सकिन्छ भनेर। यो देशमा हर्क साम्पाङ आएपछि थाहा भयो केही गर्न सकिन्छ भनेर। अब पालो तपाईँको छ। 40 वर्षदेखि देश लुटेर खाएको बलात्कारीहरूलाई जिताएर तपाईँहरूको ठाउँसम्म पठाउनुहुन्छ कि या विज्ञ व्यक्तिहरूलाई जिताएर देश बनोस् भन्न चाहनको लागि आमा बुवा तथा दाजुभाइ दिदीबहिनीले राष्ट्रिय स्वतन्त्र पार्टीलाई जिताउनुहुन्छ? यो तपाईँहरूको हातमा, तपाईँहरूको फैसला तपाईँहरूको हातमा छ। कृपया आउने 2084मा चाहिँ म मात्रै होइन, म जस्तो हजारौँ रवि देश फर्किएर देशलाई सुशासन र प्रविधि र विकासतिर तर्फतिर लानेछ र 200वटा भन्दा बेसी कल कारखाना फ्याक्ट्री बन्द भएका छन्, ती फ्याक्ट्रीहरूलाई खोल्ने प्रविधि मिलाउनेछ राष्ट्रिय स्वतन्त्र पार्टीले 2084मा आमा बुवा तथा दाजुभाइ दिदीबहिनीले एकलौटी सरकार बनाएर दिनुभयो भने। हस् त, धन्यवाद सम्पूर्णलाई। न्यानो माया र मलाई मिठो कमेन्ट गरेर फलो गर्न चाहिँ नबिर्सिनुहोला। देश तथा विदेशमा भएको सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूले धन्यवाद यहाँहरू सम्पूर्णलाई।